यो डाँडा नाम के अरे?
के बनाउनु पर्ने बनाउनु अब माथि माथि झन् झन् गाह्रो छ, सुधार गर्दैछ। राम्रै छ। अब अलिकति अब बाटोहरू अझै बनाउनु बाँकी छ, अलिअलि त्यसमा जोड्नु बाँकी छ।
सिँढी भन्दा पनि पहिला त्यो बोर्डको चाहिँ गरिदिनु।
बोर्ड त।
यहाँको यात्रा चाहिँ कस्तो भयो?
यात्रा हामी तेस्रो दिनमा यहाँ फर्केर यहाँ आइपुग्यौँ। सामान्य मान्छेहरूले हेर्दाखेरि अलिक गाह्रो छ भन्ने छ, तर अलिकति हिँड्ने बानी भइराखेको मान्छेहरूलाई सहज छ, नम्बर 1। नम्बर 2, बिचबिचमा बस्ने खाने ठाउँको सुविधाहरू जुन अहिले विकास भइरहेको छ त्यो राम्रो लाग्यो, एकदम खुसी लाग्यो। र फेरि होटल व्यवसायीहरूको पनि क्यु सिस्टम रहेछ, त्यसले गर्दाखेरि पनि एउटा मात्रै मोटाउने भएन कि समुदाय नै कै विकास हुने भयो।
क्यु भन्नाले कस्तो, हामी गएर त्यहाँ बस्ने, उहाँहरूकै निर्देशनअनुसार बस्नुपर्ने कि कस्तो के?
एउटा होटल चाहिँ मा 50 जना पुगिसकेपछि त्यो होटल आज भोलिबाट बन्द भयो, अनि अर्को होटल खुल्दो रहेछ फेरि।
कति समयलाई बन्द हुने के त्यस्तै सिस्टम?
त्यो 50 जना पुग्नुपर्ने, माथि 50 जना पुग्नुपर्ने पाँच पोखरीमा, तल त्यो नोसाङमा 40 जना पुग्नुपर्ने, अनि यो टुपी डाँडामा चाहिँ त्यस्तो रहेनछ।
ए
भने यसले एउटा व्यावसायिक हिसाबले पनि यहाँको समुदायहरूको जुन सहभागिता छ त्यसले गर्दाखेरि चाहिँ मैले आउँदाखेरि त्यहाँको जनजीवन थोरै अध्ययन गरेँ, त्यो गर्दाखेरि चाहिँ मलाई त्यो एउटा एकदम पोजिटिभ, एकदम सकारात्मक पाटो लाग्यो। अनि अर्को सन्दर्भमा हेर्दाखेरि हामीले हाम्रो जगतलाई कसरी प्राकृतिक हिसाबले राख्ने। अब म यो चन्द्रागिरी हुँदै दामनसम्म पुगेर पालुङसम्म पदयात्रामा गएँ। जाँदाखेरि चन्द्रागिरीको मैले बिजोग देखेँ, जहाँ कि काठमाडौँ उपत्यकाको एउटा लाइफलाइन हो, त्यहाँ चाहिँ सिमेन्टेड कङ्क्रिटहरू छ, तर हाम्रो पाँच पोखरीमा त्यो सम्भावना छैन। र मेरो कामना, म टासीजीलाई नै भन्छु, अध्यक्षज्यूलाई, मेरो कामना चाहिँ त्यो ठाउँमा सिमेन्ट र चाहिँ इँटाका प्रयोग नहोस्, त्यहाँ जे छ त्यो चिज होस्, मौलिक होस्, त्यो प्राकृतिक होस्, प्राकृतिक होस् र त्यहाँको अन्य सरसफाइ जस्तो टोयलेटहरूको चाहिँ व्यवस्थापन, जस्तो त्यहाँबाट निकास जाने कहाँ, त्यो खालको चाहिँ एउटा अलिकति त्यो छ।
मौलिक वस्तुहरू र पुरातात्विक झुल्किने किसिमका वस्तुहरू।
अरू त अब एउटा पृथ्वीको एउटा स्वर्ग छ भने पाँच पोखरी पनि छ, जहाँ कि हामी जाँदा जाँदै एका साइडमा चाहिँ जुगल देख्न पाउँछौँ, अर्को साइडमा लाक्पा दोर्जे देख्न पाउँछौँ, होइन? त्यो सुन्दरता, त्यो प्रकृति एकदम मजाले देखियो।
यहाँले हिमालहरू प्रष्ट देखेर आउनुभयो, सर्लक्क देख्नु।
सनराइज हेर्ने चाहना थियो, सूर्योदय हेर्ने चाहना थियो। सूर्योदय हेर्ने चाहना चाहिँ आज बिहानै फेरि हुस्सु लाग्दियो। हुस्सु लागेपछि अनि अब हामी 4 बजे उठेर गयौँ, तर देख्न पाइएन। तर पनि फेरि हामी त्यहाँबाट झरेर फर्केर हामी अब जब हामी बाटो लाग्दै गर्दा फेरि अनि हिउँको वर्षातले हामीलाई स्वागत गरेको थियो। त्यो अर्को एउटा छुट्टै अनुभूति भयो, होइन?
ओहो त्यो हजुर।
त्यस कारणले पनि पाँच पोखरीको विकास र समृद्ध गर्ने चाहिँ यहाँहरूको जिम्मामा हो। त्यसको प्राकृतिक संरचनालाई चाहिँ अझ बढावा के गर्दा राम्रो हुन्छ त्यो गरौँ। अन्य भौतिक पूर्वाधारहरूमा चाहिँ यो अहिलेको पछिल्लो निर्माण सामग्रीहरू प्रयोग नगरौँ, मेरो आग्रह। र अरू भने अब बाटोहरू बिस्तारै बन्दै जान्छ। हामी भर्खर बानेश्वर।
ल हामी अहिले सर्लक्क लाएर देउरालीबाट माथि हवेली अथवा हामीले ढुपकाङ भन्छ, ढुपकाङ क्षेत्र, त्यो ढुपकाङनिर आइपुगेका छौँ। हामी यो विशेष गरी पर्यटन प्रवर्धनको सम्भावित क्षेत्र अनि पर्यटन यात्रुहरूको सुझावहरू सङ्कलन गर्दै मेरो नेतृत्वमा विशेष गरी पाँचपोखरीमा टेलिकम टावरको सुविधा दिने यसैले टेलिकमका एकदम इन्जिनियर साहबहरू सहितको टोली हामी पाँचपोखरी जाँदैछौँ। भोलि हामी पाँचपोखरी पुग्छौँ। आज हामी ब्रोङदोगाङमा बस्छौँ, जहाँ कतिपयले टुपी डाँडा पनि भनिन्छ। अब हामी एक घन्टामा टुपी डाँडा पुग्छौँ, ब्रोङदोगाङ पुग्छौँ। पर्यटनको कतिपय क्षेत्रहरू, साइनेज बोर्डहरू ठाउँ ठाउँमा कहाँ कहाँ के के अप्ठ्यारा रहेछन्, अझै बाटोघाटो के रहेछन् भनेर आफै एकचोटि हेरौँ भनेर हाम्रो टोली गाउँपालिकाका प्रवक्ता वडा नम्बर 6 का वडा अध्यक्ष नारायण भट्टराई पनि हुनुहुन्छ। हाम्रो टिम छौँ। हस्, अहिलेलाई हामी ठाउँ ठाउँको बारेमा तपाईँलाई जानकारी गराउँछौँ।
अहिले 27 चान्चुन हाइटमा चाहिँ हामी आजको बेलुकाको बास बसेका छौँ। यो चाहिँ होमस्टे, यो होटल तपाईँहरू जहाँबाट आउनुहुन्छ एकचोटि यो होटलमा आएर बस्दिनु होला। चाहिँ आज हामी आगो तापिरहेका छौँ। यो गाउँको सम्झना आगो छ। लोकल अर्ग्यानिक खानाहरू खाँदैछौँ। यहाँको चाहिँ लोकल चिकन, लोकल दाल, लोकल टमाटरको अचार, साथसाथमा यता सर बस्नु भएको छ, यता युवराज सर बस्नु भएको छ। युवराज सर हुनुहुन्छ। हाम्रो टिम चाहिँ 10 जनाको टोली छ। 10 जनाको टोलीमध्ये हाम्रो मिसन चाहिँ पाँच पोखरीमा नेपाल टेलिकमको टावर स्थापना गर्ने भनेर हाम्रो पाँच पोखरी थाङपाल गाउँपालिकाको पालिकाका पदाधिकारीहरू र नेपाल टेलिकमको पदाधिकारी सर्वे टोली अथवा इन्जिनियरहरूको साथसाथमा म सञ्चारकर्मी जीवन शर्मा पनि उपस्थित भएको छु। तपाईँहरू पनि आउनुहोला, यो होटलमा पनि बस्नुहोला। एकदम मिठो यहाँ सुकुटी पनि खान पाइँदो रहेछ। यहाँ चाहिँ अर्ग्यानिक लोकल चिकनहरू अनि यहाँको चाहिँ सुकुटी, दाल लगायत टमाटरको अचार जस्ता धेरै भेराइटीहरू, धेरै प्रकारकोहरू चाहिँ यहाँको चाहिँ होटलको सर म्यामहरूले धेरै मेहनत गरेर पकाउनुहुन्छ। विशेष खाना छ भन्दै आज हामी यो टुप्पी डाँडाको यो होटलबाट यहाँलाई चाहिँ आजको बारेमा जानकारी गराउनेछौँ।